हेलो, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी त्यो अस्ति नै हामीले राख्ने गरेको मूर्तिको पैसा तिर्नको लागि काठमाडौँ आएको थियो। त्यो चाहिँ हिजो नै पेमेन्ट भइसक्यो। अनि पेमेन्ट गरेर हामी यहाँ कलङ्कीमा बसेको थियो। अनि अचानक बुद्ध शिक्षा प्रवर्धन परिवारको पेजमा चाहिँ के म्यासेज आयो, के कल आयो भने एकजना टाउकोतिर कता नसा च्यापेको छ अरे, अनि 2-3 दिन भयो अरे खाना खान नपाएको, अनिखेरि दुईवटा सानो सानो छोरा, एउटा छोरा एउटा छोरी छ अरे, अनि एकदमै गाह्रो अवस्था छ भनेर चाहिँ कल आयो। अनि हामीले पूजा गरेर अलिअलि पैसा बचेको छँदैछ, त्यही भएर कल आइसकेपछि हाम्रो पनि मनले अलिकति मानेन, जाउँ हेरौँ कस्तो रहेछ कन्डिसन, नभए साँच्चीकै प्रब्लम समस्यामा हो रहेछ भने अलिअलि सपोर्ट गरौँ कि भनेर हामी चाहिँ हेर्न जाँदैछु कस्तो रहेछ। खासमा यो हाम्रो बुद्ध शिक्षा प्रवर्धन परिवार त्यस्तो सेवा गर्ने परिवार त होइन, तैपनि पूजा गरेर अलिअलि बचेको भएर अनि उहाँहरूले पनि त्यही हिसाबले आशा गर्नुभएको होला, नभए अलिअलि 2-4 दिनले यसो रासन पानी सपोर्ट गरौँ कि भन्ने सोच पनि आयो। त्यस्तो विधि रिक्वेस्ट गरेपछि मनले मान्दै मानेन। अनि त्यहीँ गएर पहिला अवस्था बुझौँ अनि त्यसपछि उ गरौँला, होइन त विशेषजी? त्यही गरौँ है।
हो, एकचोटि उता जाउँ, बुझौँ उहाँको कन्डिसन बुझेर मात्रै हामी केही सहयोग गर्नेछौँ।
हस्, त्यही विचार गर्दैछु। खासमा आज घर फर्किन लागिरहेको थियो, अनि अचानक फोन आयो कि यो परिवारकै पेजमा, त्यो कारणले गर्दाखेरि लोकेसन बुढा नीलकण्ठ भन्नुभएको छ। हुन्छ, त्यहीँ पुगिसकेपछि फेरि यसो वास्तविक कुरो भिडियोमै फेरि क्याप्चर गरौँला। हस्, अब हामी जाँदैछौँ, 15-20 मिनटमा पुग्छ होला सायद। हामी चाहिँ यो देउबा चोक आइपुगेको छ, अनि उहाँको एकजना मान्छे आउँदै हुनुहुन्छ अरे। हेरौँ उहाँको कन्डिसन बुझौँ अनि त्यसपछि विचार गरौँ है। हामीले चाहिँ मान्छे भेटिसकेको छु, अनि यो चोकबाट अलिकति भित्र रहेछ। हामी जाँदैछु अनि बुझेर मात्रै गर्नुपर्छ। हामी चाहिँ जाँदैछौँ उहाँको रुममा। उहाँको बसाइ चाहिँ यता हो अरे, अनि यहाँबाट भित्र हो जस्तो छ। जाँदैछु। होइन, यता कता हुनुहुन्छ? हेलो, रुममा आइपुगे जस्तो छ।
लड्यो।
कहिलेदेखि बिरामी भन्नुभयो?
3 वर्ष भइसक्यो बिरामी भएको त। अनि लडेर खुट्टो भाँचियो सर, खुट्टो भाँचियो।
3 वर्ष।
फेरि
ए
के भएको खास चाहिँ?
रुखबाट लडेर रसी चढ्नु।
लडेर?
ए,
ए,
खुट्टा देखाउनु मिल्छ?
कुन यो भाँचेको?
हजुर, यो मान्छे
अब एकछिन।
ए ए ए ए भयो भयो भयो, गाह्रो हुन्छ जस्तो।
रड हालेको छ।
ए,
एक महिना हुन लाग्यो।
ए, यो खुट्टाको चाहिँ 1 महिना जति भयो भन्नुभएको?
हजुर, खुट्टाको एक महिना भयो। टाउको चाहिँ
ए, कान्छो नगरौँ नगरौँ। ए ए ए ए
अपरेसन गरेको हस्पिटलमा रकमै दिएको छैन हजुर।
पर्छ है, अहिले दिन्छ है।
ए,
1 लाख माग्नु भएको छ खुट्टाको।
हजुर हजुर
अनि टाउको अपरेसन पनि अस्ति यस साइड यो हात काम्दैन, यो हात यो पुरा काम्छ।
हजुर हजुर, ए ए ए ए,
यो बात गरेको फेरि गर्नुपर्छ भन्नुभएको छ डाक्टरले।
हजुर हजुर,
एउटा अपरेसन गरिसकेँ, एउटा अपरेसन बाँकी छ। फेरि त्यो अपरेसनको लागि हस्पिटल गएको थिएँ, भर्याङबाट लडेर अनि खुट्टो भाँचियो।
हस्पिटलमा?
हजुर,
ए,
वाट्सएपमा एड गर्ने फ्याट्ट पाएँ, एकजना दाइको दाइले दिनुभयो।
हजुर हजुर।
अनि ठ्याक्क गर्ने एड गरेँ मैले।
ए ए ए
लेकिन एकदम गाह्रो छ हामीलाई हजुर, गरौँ ल। त्यही त मलाई पनि हिँड्न डुल्न रहर छ।
हजुर हजुर।
आफ्नो बालबच्चालाई खुसी बनाउनु रहर छ हजुर।
छोरा हो यो?
हजुर।
हेलो, नमस्ते। छोरी, हेलो, नमस्ते।
हजुर। नमस्ते गर ल, नमस्ते गर, खै त गरेको नमस्ते, नमस्ते गर, खै त नमस्ते गर।
नमस्ते। हा, स्याबास।
यहाँ खुट्टाको अपरेसन गर्यो, हस्पिटलमा रकमै दिएको छैन त।
हुम्ला, हुम्ला कुन ठाउँ?
चङ्खली गाउँपालिका, चङ्खली गाउँपालिका,
चङ्की।
हुम्ला, मैले नामै बिर्स्यो एउटा गाउँपालिका।
चङ्खली गाउँपालिका।
ए, यस्तो गर्ने के अरे रासन बाँड्दै हिँड्ने यस्तो त होइन।
हजुर
तपाईँले कल गर्नुभएको भएर मात्रै हो।
हजुर
अनि सानो लिस्ट बनाऊँ न त है, सानो लिस्ट बनाएर अनि किचनको अलिकति सामान चाहिँ
हजुर
हुन्छ। किचनमा तपाईँको के के समस्या छ?
एक सेट यसो ल्याइदिन्छु नि है हजुरलाई।
हजुर
त्यही त अस्ति नै हामीले एउटा गाउँमा सानो बुद्धको मूर्ति राखेको थियो कि, अनि त्यो राख्दाखेरि अलिकति 2-4 पैसा कलेक्सन भएर अलिकति बचिएको थियो।
हजुर हजुर
अनि त्यहाँबाट गर्छु नि हजुरहरूलाई,
हजुर
किनभने तपाईँको समस्या देखिहालेँ।
यो मोबाइल देखाइदिनु।
अलिकति लिस्ट बनाउँ क्यारे होइन?
हुन्छ, एउटा तपाईँको किचनको सामान,
दोकान नजिक छ कि तपाईँलाई थाहा छ है?
हजुर
दोकान थाहा छ है?
रासनको कुराहरू यसो अलिअलि सहयोग गरौँ भने।
भन्नुभयो
हजुर टाउको नसा
टाउको कुन साइडमा?
यसो
लडेर त्यस्तो भयो होला सायद है।
हजुर रोडबाट
अब चाहिँ हामी दोकान गएर आउँछु। दोकानमा यहाँ एउटा सानो लिस्ट बनाएको छु, अनि के के आवश्यक, अति आवश्यक सामग्रीहरू। अनि दोकान जान्छु, अनि त्यसपछि अब दोकानमै गएर फेरि भिडियोलाई कन्टिन्यू गर्छु। यताबाट बाटो छ?
यता
ए ल ल, हामीलाई त थाहै छैन। हामी चाहिँ दोकानमा जाँदैछु।
सर्टकट बाटो हो कि?
यहाँबाट 2 मिनट जति टाढो रहेछ। त्यही दोकानमा गएर अब भिडियोलाई कन्टिन्यू गरौँ ल। आलु आलु विश्व गोले चामल बोकेर सेवा गर्दै हुनुहुन्छ।
बेसन भयो, प्याज भयो, परिवारको तर्फबाट, यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट हो।
कोठाबाट दिँदैन, अब त्यस्तै हुन्छ। अनि भोकै बस्नुपर्छ
हजुर,
हजुर, भोकै बस्नुपर्छ। कति दिन भोको बसिसक्यो कहिले अहिले पहिला अलिअलि हिँड्न सक्थ्यो, अहिले खुट्टा मान्छेदेखि हिँड्नै सक्दिनँ।
अहिले चाहिँ हिँड्न नै गाह्रो हुने है?
अहिले त सक्दिनँ भोकै
हिँड्नै मिल्दैन।
ए
खुट्टाले नटेक्नु, खुट्टाको त रड बाङ्गिन्छ भन्नुभएको थियो, त्यो माथि अब शरीर नसा च्यापेर कामिरहन्छ नि त, त्यही भएर।
हजुर।
यो के अपरेसन,
त्यही नसा च्यापेको भएर नै लड्यो कि है खासमा?
हजुर।
यो अपरेसन गर्दा यस्तो भयो कि यो लडेर चाहिँ यस्तो भयो?
त्यो पहिले अपरेसन गर्नुभन्दा पहिले धेरै काम्नुहुन्थ्यो क्या।
ए,
अहिले एउटा अपरेसन गरेँ एकपट्टि अनि एकपट्टि धेरै कम भयो अपरेसन गरेर।
त्यहाँदेखि चाहिँ
यो महिनाको अन्तिममा फेरि अपरेसन थियो, अनि एमआरआई गर्नु जाँदा सिटी एक्सनहरू के गर्नु जाँदाखेरि खुट्टा भाँच्यो।
ए
ए
हस्पिटलमा लडेर।
दुई
ए हस्पिटलमै पो लडेको?
हजुर।
ए, मान्छेले दिन दशा भनेर थाहा हुँदैन। भाडा चाहिँ कति तिर्नुपर्छ तपाईँले?
4200।
4000 तिर्नुपर्छ है?
हजुर 200।
ए
महँगो रहेछ त भाडा।
जे सक्नुहुन्छ सपोर्ट गरिदिनु होला हजुर।
हजुर।
जे सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु होला। हाम्रो अवस्था गाह्रो छ हजुर। भाइ छोरा सम्झेर हजुरहरूले गरिदिनु होला हजुर। घर टाढा, बुवा आमा बुढो अवस्था हुनुहुन्छ। मलाई पनि हिँड्न डुल्न रहर छ हजुर। मेरो दुईवटा बच्चा छन्, एउटा 7 वर्षको छोरा छ अनि 2 वर्षको छोरी छ। प्लिज भन्न चाहन्छु, म पनि यस्तो आफै कमाएर खान चाहन्छु, बालबच्चा पाल्न चाहन्छु भन्न चाहन्छु।
अपरेसन गऱ्यो भने चाहिँ हुन्छ भन्नुहुन्छ कि डक्टरले के?
मैले अब कहिलेकाहीँ कोठाभाडा तिर्नु हुँदैन, कहिलेकाहीँ औषधि खानु हुँदैन,
यतापट्टिको यतापट्टिको यतापट्टिको
ए, उताको चाहिँ ठिक हो।
यतापट्टि साइड गर्दाखेरि हातको काम छोड्यो, यतापट्टि साइड गरेपछि यतापट्टिको हात ठिकै छ।
कहिलेकाहीँ यो हुँदैन, कहिले भोकै बस्नुपर्छ। अहिले सरहरू आउनु भएर अहिले हामी आज भोको बसेको छैन भन्न चाहन्छु।
ए, उताको चाहिँ काम चल्यो।
हजुरहरूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
धेरै हामी उपचार गर्न आएको धेरै भइसक्यो,
ए,
मेरो टाउको नसा च्यापियो
उपचार गर्न पाएको थिएन।
3 वर्ष भइसक्यो।
हजुर।
3-4 वर्ष
र पहिले एकदम कम थियो, अहिले अपरेसन गरेदेखि अलिक कम भएको छ हजुर।
अनि यतापट्टिको अपरेसन गरेपछि ठ्याक्कै रोकिन्छ भनेर टाइम लाग्छ भनेर 1-2 महिना टाइम लाग्छ रोकिन, अन्त ठ्याक्कै रोक्यो।
ए
पहिल्यैदेखि काठमाडौँ बस्नुहुन्थ्यो कि तपाईँहरू?
पछि उपचार गर्न चाहिँ हामी आएको।
ए, उपचार गर्न चाहिँ यहाँ आउनुभयो?
हजुर।
ए, जुन हुम्लादेखि। ठिकै छ, आत्तिनु हुँदैन, बिस्तारै कम हुन्छ।
त्यही त, अब राम्रो सोच्नुहोस्, राम्रै हुन्छ बिस्तारै। एकैचोटि सबै कुरा ठिक त हुँदैन, तर बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। आत्तिनु भएन। सुखमा नमातिनु दुःखमा नआत्तिनु भन्ने एउटा छ नि, हो त्यो सोचेर आत्तिनु भएन।
धैर्य धैर्य गर्नुपर्छ।
राम्रो सोच्यो भने राम्रै कुराहरू जोडिँदै आउँछ नि, होइन? राम्रै सोचेर कल गर्नुभएको भएर नै होला हामी पनि आइपुगिहालेको।
हजुर।
फेरि हामी चाहिँ फेरि यस्तो यस्तो दिँदै हिँड्ने खालको चाहिँ होइन है। हामी चाहिँ एउटा सानो दाईहरू भाइहरू मिलेर एउटा सानो टिम छ कि, अनि त्यसको नाम चाहिँ बुद्ध शिक्षा प्रवर्धन परिवार भनेर राखेको छ। अनि त्यसबाट चाहिँ पूजा गर्ने त्यस्तो मात्रै हो खासमा। यो धेरै पैसा भएको टिम पनि होइन। दुईवटा पूजा गरे अहिलेसम्म जम्मा, अनि दुईवटा पूजाबाट अलिअलि पैसा बचेको थियो कि, अनि त्यसबाट हजुरहरूलाई अलिकति यस्तो मलमपट्टि जस्तो मात्रै हो खासमा, धेरै नसोच्नु, थोरैले पनि धेरै सोचेर स्वीकार्नु होला। यो चाहिँ हामी दुईजनाको मात्रै होइन कि, यो चाहिँ सबैले एक पैसा दुई पैसा कलेक्सन गरेर बसेको सानो कोषबाट अलिकति तपाईँहरूलाई मलमपट्टि जस्तो मात्रै हो। फाइनल्ली सानो सपोर्टपछि we are back to home. अब घर पुगेपछि नेक्स्ट भिडियोमा जोडाउँला। हामी चाहिँ घर फर्किने क्रममा यो नागढुङ्गाको ओह्रालोमा जाममा परेछ है दाजुभाइहरू। जाम पनि यति साह्रो छ कि बाटो बनाउँदै रहेछ, धेरै लामो समयपछि यो बाटो हिँडेको। जाम भएको कारणले गर्दाखेरि रात पर्ने देखिसक्यो। हेरौँ कतिखेर घर पुग्छ। हामी सात गुम्दी कट्यो, अब अझै 1-1.5 घन्टा लाग्छ होला घर पुग्नलाई। धेरै पछि यो बाई रोडको यात्रा गरेको भएर होला निकै रमाइलो लागिरहेछ। अहिले चाहिँ साँझको 7 बजे, ठिक 7 बजे घर आइपुगेको छु। अनि खानासाना पनि खाइसक्यो। अनि आज चाहिँ नौलो किसिमको पुण्यकर्म पनि गऱ्यौँ। यो पुण्यकर्मको क्रेडिट चाहिँ सबै यो बुद्ध शिक्षा प्रवर्धन परिवारका सम्पूर्ण सदस्यहरूलाई जान्छ, किनभने त्यहाँनिर म पुगेँ, मसँग विश्व पुगे, अनि हामी दुईजना पुग्दाखेरि हामी दुईजनाको मात्रै यो काम होइन, किनभने यो परिवारमा, हाम्रो बुद्ध शिक्षा प्रवर्धन परिवारमा संसारभरि छरिएर रहेका नेपालीहरू जोड्नु भएको छ। उहाँहरूको पुण्यकर्महरूले गर्दाखेरि हामीले यो पहिला 3-4 वर्ष अगाडि वज्रकिलाय पूजा गरेको थियौँ। अनि त्यसपछि अहिले हामीले सानो बुद्धको मूर्ति, सानो त के भन्नु, 40 इन्चको बुद्धको मूर्ति राख्ने कार्यक्रमसम्म सम्पन्न गरिसकेको छौँ। अनि त्यो सँगसँगै आज चाहिँ अचानक यो नौलो पुण्य कर्म गर्न पुग्यौँ। अनि यो चाहिँ कसरी भन्दाखेरि अनि बिहान घरमा फर्किन्छु भनेर हामी रेडी भइराखेको थियो। ठिक त्यति नै खेर अचानक यो बुद्ध शिक्षा प्रवर्धन परिवारकै पेजमा चाहिँ कल आयो कि हामीहरू यस्तो यस्तो समस्यामा छ अनि हामी 3-4 दिनदेखि खाना पनि अलिकति मुस्किल मुस्किल भइराखेको छ भनेर भन्नुभयो। अनि सायद हामी जाने थिएन होला, बिचरा उहाँ चाहिँ कलमा रोइरहनु भएको थियो। अनि त्यो कारणले गर्दाखेरि हामीले रिजेक्ट गर्नै सकिएन। त्यही भएर हामी चाहिँ तुरुन्तै भनौँ, तुरुन्तै हिँडेँ। अनि गइसकेपछि त्यहाँ कन्डिसन हेर्दाखेरि साँच्चीकै प्रब्लममा रहेछ। अनिखेरि प्रब्लम कस्तो तपाईँहरूले यो भिडियोमा पनि देख्नु भइसकेको छ। अनि यदि तपाईँहरू कोही कसै उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ भने यहाँनिर म उहाँको कन्ट्याक्ट नम्बर यहाँनिर उपलब्ध गर्छु। अनि डाइरेक्ट कल गरेर अनि भिजिट गर्नु भएर उहाँको कन्डिसनलाई हेर्नु भएर सपोर्ट गर्नुभयो भने महान पुण्य कार्य हुनेछ र पुण्य सञ्चय गर्न सक्नुहुनेछ। अनि सकेसम्म भिजिट गरेर दिनुभयो भने त्यो बेस्ट हो। हामीले पनि भिजिट गरेर नै दियौँ। अनि धेरै गर्नुपर्छ भन्ने छैन, थोरै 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 गरेर नै गर्ने हो खास कुशल कार्यहरू भनेको। कसरी गर्न सकिन्छ भने मैले यसो हेर्दाखेरि चाहिँ यदि इच्छुक हुनुहुन्छ भने कल गर्नु भएर अनि एक दिनको औषधि मात्रै दिनुभयो भने ठुलो सपोर्ट हुन्छ नि त, किनभने डेली औषधिहरू युज गर्नुपर्ने रहेछ। अनि एक दिनको औषधिले त खासै धेरै पर्दैन नि, तर सबैजनाले गर्नुभयो भने त्यो बेस्ट हो। अनि कसैले हामीले जस्तै रासन पानी, कसैले केही गर्नुभयो भने राम्रो होला कि जस्तो लाग्छ। बाँकी उहाँको डिटेल चाहिँ स्क्रिनमा एट्याच गर्छु अनि त्यसमा कल गरेर बुझ्न सक्नुहुन्छ भन्दै। अनि यो चाहिँ सम्पूर्णको पुण्य कार्य हो। यो चाहिँ म गयो, म र विश्व गयो भनेर हामी दुईजनाको मात्रै हुँदैन। अनि त्यसैले सम्पूर्ण बुद्ध शिक्षा प्रवर्धन परिवारको तर्फबाट एउटा सानो के प्रार्थना गरौँ भने सबैजनाको दुःखको कारणहरू, दुःखहरू नष्ट होस् अनि सबै सुखको कारणहरूले युक्त होस् भन्न चाहन्छु। अनि एउटा श्लोक छ, त्यो अस्ति बुद्धको मूर्ति राख्ने गर्ने बेलामा त्यहाँको मुनि राउमा पनि लेखिएको थियो कि सबै सत्वहरू प्राणीहरू सुखले युक्त हुन् अनि दुःखबाट मुक्त हुन् भनेर लेखिएको थियो। त्यो चाहिँ संस्कृतमा आज यो पुण्य कार्य गरेको भएर संस्कृतमा वाचन गर्न चाहे। सबैजनाले वाचन गरिदिनु भयो भने राम्रो हुन्छ होला। छोटकरीमा चतुर्ब्रह्म विहारको दुई लाइनको प्रार्थना गर्न चाहन्छु। सर्वे सत्वा सुखै सैवा युक्ता स्यु सुखकारणं भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणम्। अस्तु चे भवतु सर्वमङ्गलम्।